ल यो खिचेको।
या परिवर्तन गर्नलाई टोपी फाल्छ, ज्याकेट फाल्छ।
हामीले 3 वर्षीय अपराध डाटा सार्वजनिक गऱ्यौँ र 50% अपराध घटेको हामीले सार्वजनिक गऱ्यौँ। दुर्भाग्यवश एउटा घटनाले त्यो सबै हाम्रो चाहिँ उपलब्धिलाई कालो दाग जस्तै ओझेलमा पारिदियो र त्यही घटनाको विषयमा आज हामी यहाँ प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ र म अब छोटकरीमा यसको विवरण तपाईँहरूलाई भन्छु र यो विवरण मैले भनिसकेपछि फेरि केही लिङ्क चार्टहरू छ। यो अनुसन्धानमा प्रहरी प्रधान कार्यालयबाट एउटा अनुसन्धान टिम गठन भएको थियो। महानगर प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक गणेश केसीज्यूको संयोजकत्वमा उहाँको टिमले अहोरात्र खटिएर एउटा स्ट्रङ एउटा चाहिँ मिसनको रूपमा अगाडि बढाएर यो अनुसन्धान सफलतापूर्ण सम्पन्न गर्नुभएको छ र केही लिङ्क चार्ट थोरै तपाईँहरूको जिज्ञासाका बारेमा पनि उहाँले फेरि पावर पोइन्ट प्रेजेन्टेसन गर्नुहुन्छ र छोटकरी विवरण म पढेर यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। Thank you very much. Press meet, metropolitan crime division र निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरी फरार रहेका व्यक्तिहरू पक्राउ। घटना विवरण। मिति 2074 6 23 गते अन्दाजी 1450 बजीको समयमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 7 घर भई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगर बस्ने वर्ष 60 को शरद कुमार गौचन ओम शान्ति चोकबाट नयाँ बानेश्वरतर्फ जाने क्रममा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 प्रयाग मार्ग चोकमा गोली हानी हत्या गरेको। पक्राउ अभियुक्तहरू। नाम राजीव स्यामतान, उमेर 21 वर्ष, स्थायी वतन जिल्ला नुवाकोट, पञ्चकन्या गाविस, वार्ड नम्बर 5। घटनामा संलग्नता सुटर, नाम शिवजी महतो, उमेर 35 वर्ष, स्थायी वतन जिल्ला पर्सा, कालिकामाई गाउँपालिका 1। घटनामा संलग्नता हतियार र मोटरसाइकलको व्यवस्थापन। नाम मुकेश कुमार पाण्डे, उमेर 24 वर्ष, स्थायी वतन बेतिया जिल्ला, ग्राम पञ्चायत चौबे टोला 7, बिहार, भारत। घटनामा संलग्नता हतियार व्यवस्थापन। नाम सन्तोष गुरुङ, वर्ष 18, स्थायी वतन जिल्ला पर्सा, ठोरी गाउँपालिका 5। घटनामा संलग्नता मोटरसाइकल व्यवस्थापन। नाम प्रकाश बुढाथोकी, उमेर 22 वर्ष, स्थायी वतन काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 4। घटनामा संलग्नता घटनामा सहयोगीको भूमिका। फरार अभियुक्तहरू समीर मानसिंह बस्नेत, मनोज पुन, लोपसाङ बोका भन्ने गङ्गा लिङदेन लिङ्गो, श्यामबहादुर गुम्बे, कालेदाई भन्ने अम्बरबहादुर राणा, रोशन बुढाथोकी, अजय थापा। अनुसन्धानबाट खुल्न आएका कुराहरू। एक महिना अगाडिदेखि शरद कुमार गौचनलाई निगरानीमा राखेको। बरामद गरेको साइन मोटरसाइकल भारतबाट चोरी गरी ल्याई नेपाली नम्बर प्लेट पा 35 प 2461 राखी प्रयोग गरेको। शिवजी महतोले भारतको बेतियाबाट नेहरू 18,000मा साइन मोटरसाइकल खरिद गरी नेहरू 24,000मा श्याम गुम्बे गुरुङलाई बिक्री गरेको। शिवजी महतोले भारतको बेतियाबाट नेहरू 55,000मा हतियार खरिद गरी नेहरू 65,000मा श्याम गुम्बे गुरुङलाई बिक्री गरेको। घटनामा दुईवटा गोली प्रहार भएको र दुवै गोली फरक फरक हतियारबाट प्रहार भएको अनुसन्धानबाट देखिएको। र अब यसको थोरै पावर पोइन्ट प्रेजेन्टेसन अनुसन्धानमा संलग्न टोली कमान्डर डिआइजी गणेश केसीज्यूलाई ब्रिफिङ गरिदिन अनुरोध। र
यो पत्रकार भेटघाट कार्यक्रम राखिएको बेहोरा म जानकारी गराउन चाहन्छु।
हामी यो अनुसन्धानको वास्तविकता, यसको वस्तुगत अवस्था के हो भन्ने विषयमा पनि मिडियाकर्मी साथीहरूलाई अवगत गराउने प्रयास गर्नेछौँ। मेट्रो वान सरबाट चाहिँ अघि आइसकेको छ, त्यसकारण मैले यसलाई स्किप गरेँ। अब यो घटनामा हामीले केही सुटरहरूको पहिचान गऱ्यौँ। त्यसमध्येमा एउटा महत्त्वपूर्ण सुटर घटनामा प्रयोग भएको दुईवटा पेस्तोल प्रयोग भएको छ र दुईवटा गोली हानेको छ। त्यो चाहिँ हाम्रो फरेन्सिक ब्यालिस्टिक टेस्टबाट त्यो प्रमाणित भइसकेको छ। त्यसमध्ये एउटा सुटर चाहिँ राजीव स्याङतान, वर्ष 21को राजीव स्याङतान हामीले पक्राउ गरेका छौँ र त्यसको कानुनी प्रक्रिया सुरु भइसकेको छ। अब यी अरू कुरा अघि आइसकेको छ, यसलाई मैले स्किप गरेँ। यिनको पनि संलग्नता छ र यो संलग्नता भनेको नेतृत्वदायी तहमा रहेको संलग्नता हो। लोप्साङ यी पनि मनोज पुन र समीरमान बस्नेत सँगसँगै रहेर उनीहरूकै हाई कमान्डमा रहेर नेपालमा आपराधिक सञ्जालको परिचालन गर्ने नेतृत्वदायी भूमिकामा रहेका अभियुक्त हुन्। अभियुक्त नम्बर 4, जसलाई बोका, घटनामा पक्राउ भएका व्यक्तिहरूले बोका भनेर मात्रै चिन्ने, तर हामीले धेरै प्रयासबाट, धेरै यसमा निरन्तर हाम्रो प्रयासबाट यसको घर ठेगाना, यसको सम्पूर्ण नाउँहरू, यसका विगतका पृष्ठभूमिहरू समेत हाम्रो अनुसन्धानबाट हामीले स्पष्ट गरेका छौँ। त्यसै गरी श्यामबहादुर गुम्बे र लामो समयसम्म हाम्रो अनुसन्धानमा लामो समय यसको पनि पहिचान स्थापित गर्नलाई हामीलाई धेरै मेहनत परेको थियो र अन्ततोगत्वा यसको पनि हामीले पहिचान गरेका छौँ। यो आर्मीबाट जागिर छोडेको भगौडा सिपाही हो भन्नेसम्म यसको सम्पूर्ण डिटेलहरू हामीले प्राप्त गरेका छौँ। त्यसै गरी काले दाई भन्ने अमरबहादुर राणा, यो पनि सुटरको रूपमा घटनास्थलमा भएको व्यक्ति हो। यो पनि एउटा फरार आर्मीबाट भगौडा भएको व्यक्ति हो। त्यसै गरी रोशन बुढाथोकी, समीर मान सिंह बस्नेतको पारिवारिक नाताभित्रको रोशन बुढाथोकी यो घटनाको सम्पूर्ण यो घटनालाई फत्ते गर्नको निम्ति प्रयोग भएको व्यक्ति हो। त्यसै गरी अभियुक्त नम्बर 8 अजय थापा, र यो यसको पनि हामीले पहिचान गरेका छौँ। हाम्रो प्रयास जारी छ। घटनामा प्रयोग भएको तथा बरामद गरिएको मोटरसाइकल, घटनामा दुईवटा मोटरसाइकल सुटरहरूलाई दुईवटा मोटरसाइकल, दुईटै मोटरसाइकल बरामद भएको छ र घटना घटाइसकेपछि सुटरलाई लिएर जाँदाको यो सीसीटीभी फुटेज हो। या परिवर्तन गर्नलाई टोपी फाल्छ, ज्याकेट फाल्छ, अनि यो अवस्थामा आइपुग्छ। सुरुको अवस्थाको क्लिप एकचोटि।
सर अलिक स्ट्रेट नै राखौँ न सर। ओइ के गरे?
पछाडि के पछाडि जाऊँ न साथीहरू, म त उड्दिन्छु है। हो बाबु पछाडि निकाल्नु त। ओके ओके सर।
ल यो खिचेको साथीहरूले पछाडि जाउँ त।
नि त
रमिला, अलि राम्रोसँग लिऊ। कसरी हेरेको छ?
हेर्नु त, छिर्के लाउनेवाला होइन यो, होइन त मेन।
ल भयो ल। अब त भइहाल्यो नि। ए ल अब भित्र राख्दा।
छ र उहाँलाई सबै व्यवसायीहरूको तर्फबाट पैसा सङ्कलन गरेर अभियुक्तहरूले पैसा पठाउन धम्की दिँदै आएको कुरा हालसम्मको अनुसन्धानबाट देखिएको छ भने यो अनुसन्धानलाई यो अवस्थासम्म ल्याइ पुर्याउन हामीले प्रविधि र ह्युमन इन्टेलिजेन्सको प्रयोगलाई सँगसँगै लगेर यो अनुसन्धानलाई यहाँसम्म लिएर आएका छौँ। यो अनुसन्धान टिम निरन्तर रूपमा आगामी दिनमा पनि काम गर्नेछ। केही अभियुक्तहरूलाई हामीले अझै पक्राउ गर्नुपर्ने हुन्छ। त्यसैले यो अनुसन्धान टुङ्गिएको छैन। विभिन्न क्षेत्र फिरौती कति मागेको भन्ने व्यक्तिहरूसम्म पुग्न सकेका छैनौँ। यो हत्यालाई कार्यान्वयन गर्ने तहका मान्छेसम्म मात्रै छ। यिनीहरूसँग त्यो किसिमको इन्फर्मेसन नभएको कारणले यति रकम फिरौती मागेको थियो भन्ने कुरा अहिले अनुमान गर्नु गलत हुनेछ। कुरा गर्न पाएनौँ, त्यसको लागि म सरी भन्छु। त्योभन्दा अगाडि हाम्रो सम्पर्क थिएन र अब यो अनुसन्धानकै सिलसिलामा चाहिँ उहाँको पारिवारिक सदस्यहरूबाट मिडियाहरूमा पनि केही आफ्ना शुभचिन्तकहरूलाई उहाँलाई चाहिँ पटक पटक फोन आएको थियो भन्ने कुराकै आधारमा हामीले पनि यो फोन आएको हुनुपर्छ भन्ने हाम्रो पनि दाबी रहेको छ। अहिलेसम्म सुटरले काम गरिसकेपछि पैसा पाएको छैन। त्यो कुरा अब आजबाट हाम्रो एउटा खुल्ला रूपमा अनुसन्धान हुन्छ, हामी पछि यी कुराहरू क्लियर गर्ने प्रयास गर्नेछौँ। त्यसैले मैले भने यो अनुसन्धान निरन्तर छ, अनुसन्धान टुङ्गिएको छैन। पहिलेको कुनै अब यो मर्डर केसमा यिनीहरूको इन्भल्भमेन्ट अहिलेसम्म स्थापित भएको छैन। अब जुन कुरा नखुलेको कुराहरूमा संलग्नता हुन सक्छ, हामी यसतर्फ पनि आगामी अनुसन्धानमा कोट्याउनेछौँ।